पञ्च र्यालिको शैलीमा एमालेको जागरण सभा। नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म दिपा आले। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषण गर्ने गरेका छौँ। दर्शकबिन, आज हामीले पञ्च र्यालिको शैलीमा एमालेको जागरण सभा मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्दै सम्पन्न भएको छ। यसै विषयलाई आज हामीले समाचार विश्लेषणको रूपमा प्रस्तुत गरेका छौँ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सरकार र प्रधानमन्त्री केपी ओली विरुद्ध भ्रामक र दुष्प्रचार गरेर एमालेलाई बदनाम गर्न खोजेको भन्दै त्यसको प्रतिरोधमा उत्रिएको छ। सोही क्रममा उसले जागरण सभाको नाममा काठमाडौँमा मङ्सिर 7 गते शक्ति प्रदर्शन गरेको थियो। भन्न त एमाले नेताहरूले जागरण सभा राजनीतिक स्थिरता दिन, एमाले विरुद्धका भरम चिर्न सडकमा आयोजना गरेको बताउँछन्। एमाले नेताहरूले यस्तो तर्क गरे पनि अहिले एमाले माथि प्रश्न तेर्सिएको छ। सरकारको नेतृत्व गरिरहेको पार्टीले जनताले उठाएका प्रश्नका जवाब सडकबाट दिने कि सरकारको कामबाट? जनताले उठाएका प्रश्नको जवाब सरकारले जनतालाई सेवा सुविधा, विकास निर्माण, रोजगारी सिर्जना गरेर दिने हो, सुशासन दिएर दिने हो, न कि सरकारले काम गर्न सकेन, सरकार अलोकप्रिय बन्यो भनेर यसको जवाब सडकबाट दिने होइन, राम्रा काम गरेर दिने हो। भन्न त अहिलेको सरकार गठन गर्ने क्रममा आम जनतामा व्याप्त निराशा चिर्दै राजनीतिक स्थिरता दिन अहिलेको सरकार गठन गरेको दावी गरिएको थियो। तर सरकारले जनअपेक्षा अनुसार काम नगर्दा सरकार दिन प्रतिदिन अलोकप्रिय बनिरहेको छ। यस्तो बेला सत्ता बाहिर बसेका राजनीतिक दलले सरकारलाई खबरदारी गर्छन्, जुन स्वाभाविक हो। तर विश्वमा कतै नभएको अभ्यास नेपालमा नेकपा एमाले गरेको छ। ऊ सरकारमा हुँदा पनि सडकमा उत्रिएको छ, जुन कुरा अहिले आम चर्चाको विषय बनेको हो। सरकारको नेतृत्व गरेको राजनीतिक दलले जनताको माग अनुसार काम गर्ने हो, न कि राज्य शक्तिको दुरुपयोग गरेर सडक सभामा। खासमा भन्ने हो भने सरकारले राम्रो काम गरेन, प्रधानमन्त्री ओलीले विदेशमा पैसा राखेका छन् भनेर सर्वत्र समाचार फैलियो। यसमै प्रष्टीकरण दिन एमाले जागरण सभा गरेको देखिन्छ। गलत नगरेको भए आत्तिएर एमाले सडकमा उत्रिने थिएन। अहिले एमाले आत्तिएको देख्दा भन्नुपर्ने हुन्छ, केही न केही गडबडी भएको आशंका देखिन्छ, नत्र चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्नु पर्ने अवस्था थिएन। सरकारको आलोचना गर्ने, पक्षमाथि त्रास पैदा गर्ने र सर्वसाधारण जनताले उठाएका प्रश्नको सडकबाट जवाब दिन एमाले जागरण सभा गरेको प्रश्नै छ। यो पञ्चायतको अन्त्यतिर पञ्चायत ढल्नै लाग्दा गरिएको पञ्च र्याली जस्तै हो। यसबाट पुष्टि हुन्छ एमाले कमजोर हुँदैछ र आत्तिसक्यो। कुनै पनि राजनीतिक दलले सरकारमा बसेर राष्ट्र र जनताको हित विपरीत कार्य गर्दछ भने त्यस्तो अवस्थामा सत्ता बाहिर भएका दलले सडक आन्दोलनमा गर्दछन्, जुन स्वाभाविक हो। तर सरकारमा बस्नेले काम गर्ने हो, सडक आन्दोलन होइन, यो एमाले ख्याल गर्नुपर्दछ। यसैगरी अर्को पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि यही गलत बाटोमा हिँडिरहेको छ। उसले सहकारी ठगी प्रकरणमा पार्टी सभापति रबि लामिछाने कार्तिक 2 गते पक्राउ परेपछि सडक आन्दोलन गरिरहेको छ। उसले सरकार र प्रधानमन्त्री केपी शर्मा ओली आफूहरूको पार्टी विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै आन्दोलन गरिरहेको अवस्था छ। उसले पनि बुझ्नु पर्दछ, अदालतमा मुद्दा पुगेपछि त्यसको छिनोफानो अब अदालतबाटै हुन्छ, सडकबाट दबाब दिनु उचित हुँदैन।